नमस्ते, 안녕하세요। आज फेरि EPS topic daily Korean challenge अन्तर्गत एउटा सूचक सम्बन्धी प्यासेज लिएर आएको छु। यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु ओम्स इनोभेटिभ कोरियन तथा आइराम ग्लोबल एकाडेमी बुटोल तिनकुनेबाट। आजको प्यासेजमा चाहिँ छुसककोमा किताबमा भएभन्दा केही भिन्न तरिकाको प्यासेज लिएर आएको छु। यसको अध्ययन गर्नतर्फ लागौँ है त। छुसकेनन् 환하고 둥근 보름달이 뜬다। छुसकमा चाहिँ उज्यालो र पूर्ण आकारको पूर्ण चन्द्रमा, गोलो पूर्ण आकारको चन्द्रमा उदाउँछ। 그런데 추석 때 먹는 송편은 보름달이 아닌 반달 모양이다। तर छुसकको समयमा खाने सोङफ्यन भन्ने परिकार चाहिँ पूर्ण चन्द्रमा होइन कि अर्धचन्द्रमाको आकार हुन्छ। 이는 반달이 현재보다 더 나은 미래를 의미하기 때문이다। यो चाहिँ अर्धचन्द्रमाले वर्तमानभन्दा अझ राम्रो उज्जवल भविष्यको अर्थ दिने भएको कारणले हो। 즉 보름달은 밝고 완전한 모양이지만 시간이 지나면서 점점 작아지는데 반해 반달은 오래 지나지 않아 크고 환한 보름달이 된다। र अर्कोतर्फ 보름달 पूर्ण चन्द्रमा चाहिँ उज्यालो र पूर्ण आकारको भए तापनि समय बित्दै जाँदा बिस्तारै बिस्तारै सानो हुँदै जान्छ। विपरीत 반달 अर्धचन्द्रमा चाहिँ समय धेरै नबित्दै ठुलो उज्यालो पूर्ण चन्द्रमा बन्छ। 이처럼 송편이 반달 모양에는 앞으로 모든 일이 발전해 나가기를 바라는 희망이 담겨 있다। यसरी सोङफ्यनको अर्धचन्द्रमाको आकारमा चाहिँ भविष्यमा सबै कामहरूमा प्रगति हुँदै जाओस् भन्ने कामना तथा आशा रहेको हुन्छ। अब प्रश्नतर्फ लागौँ है त। यो हरफमा, यो प्यासेजमा भन्न चाहेको मुख्य कुरा के हो, मुख्य सोच के हो त्यो भन्नु हो। नम्बर 1, 송편 보름달 모양이어야 한다। 추석에는 항상 보름달이 뜬다। नम्बर 3, 전통 음식은 모양이 중요하지 않다। र 4, 송편의 반달 모양은 발전과 희망의 의미가 있다। यसको एन्सर चाहिँ यसको पछाडि रहेको छ, यसको बारेमा तपाईँले सोच्नुहोला भन्दै यहाँ सबैको दिन राम्रो रहोस्, परीक्षा राम्रो रहोस् भन्दै यहाँबाट बिदा लिन्छु। 감사합니다। 안녕히 계세요 여러분।